हेलो एन्ड नमस्ते, म हुँ राज गुरुङ। तपाईँले हेर्दै हुनुहुन्छ हजुरको आफ्नो च्यानल गण्डकी टिभी। आजको दोस्रो अपडेट भिडियो भने मैले हजुरसम्म चाहिँ मुग्लिङ नागढुङ्गा सडक खण्डको अपडेट भिडियो लिएर आएको छु। आजको भिडियोमा हामी हजुरलाई मुग्लिङदेखि 9 बजीसम्म पुसको 7 गतेदेखि 13 गतेसम्मको लागि बन्द हुन लागेको छ। किन बन्द गर्न लागेको र कुन ठाउँमा बन्द हुनेछ र कति समयसम्मको लागि बन्द हुनेछ यो विषयमा कुराकानी गर्नेछौँ र सँगसँगै हामी कृष्णभीरको बारेमा पनि कुराकानी गर्नेछौँ। किनभने अहिले कृष्णभीरमा चाहिँ प्राविधिकहरूले चाहिँ अहिले अध्ययन गरिरहेको विषय छ, जुन चाहिँ उक्त पहाड चाहिँ अब कसरी कटान गर्ने, जुन किसिमको सडक फराकिलो बनाउनको लागि यो विषयमा प्राविधिकहरूले चाहिँ अध्ययन गरिसकेपछि मात्रै उक्त खण्डमा चाहिँ काम गर्ने भन्ने कुरा रहेको छ। यो विषयमा पनि हामी आज चर्चा गर्नेछौँ। र यसपछिको अर्को अपडेट भिडियो आज नै आउनेछ, जुन चाहिँ मुग्लिङ पोखरा सडक खण्डको हुनेछ। अहिले मुग्लिङ पोखरा सडक खण्डमा दुईवटा नयाँ अपडेट आएको छ। पूर्व खण्डबाट पनि अपडेट आएको छ र त्यसै गरी पश्चिम खण्डबाट पनि अपडेट आएको छ। यो विषयमा पनि हामी यसपछिको दोस्रो यानि कि तेस्रो अपडेट भिडियोमा कुराकानी गर्नेछौँ। र योभन्दा अगाडिको पहिलो अपडेट भिडियो भने मैले हजुरसम्म चाहिँ बेसर चामे मनाङ खाङसार सडक खण्डको अपडेट भिडियो लिएर आएको छु, जुन भिडियोमा अहिले मनाङदेखि खाङसारसम्मको सडकको अवस्था कस्तो रहेको छ कति पनि कट नगरिकन मैले योभन्दा अगाडिको अपडेट भिडियोमा राखेको छु। खाङसार भने बेसरदेखि सबैभन्दा अन्तिम ठाउँ रहेको छ। उक्त ठाउँदेखि त्रिलोचन ताल घुम्नको लागि हिँडेर जानुपर्ने हुन्छ। यो विषयमा भने यसपछिको अरू अरू अपडेट भिडियोहरू आउनेछ, जुन भिडियोमा हामी खाङसार पुरै बस्ती, त्यस्तै गरी मनाङको पुरै बस्ती र त्यस्तै गरी ग्रिन लेक बस्तीहरूको चाहिँ हामी पुरै एक्सप्लोर गर्नेछौँ भने योभन्दा अगाडि हजुरसम्म चाहिँ हामीहरूले चामे बजारको पुरै बस्ती र सँगसँगै योभन्दा अगाडि जुन चाहिँ भारतमा रहेको छ नेपालकै सबैभन्दा ठुलो स्याउ फार्मको बारेमा छुट्टै अपडेट भिडियो पनि आएको छ, जुन चाहिँ योभन्दा अगाडिको अपडेट भिडियोमा पुरै जानकारी गराइसकेको छ। कुन कुन एपिसोडमा कुन कुन विषयमा चाहिँ अपडेट भिडियो आएको छ त्यो विषय खुलाएर योभन्दा अगाडिको अपडेट भिडियोमा राखेको छु। यदि हजुर मनाङ घुम्न जान चाहनुहुन्छ भने पक्कै पनि ती भिडियोले हजुरलाई सजिलो बनाउनुहुन्छ र यदि हजुर मनाङ घुम्न जान चाहनुहुन्छ तर जान पाउनुहुन्न भने पनि उक्त भिडियो हेरिसकेपछि हजुर आफै उक्त ठाउँमा गएको जस्तो महसुस हुन्छ जस्तो मलाई लाग्छ। र अब भने हामी जुन किसिमको हामीहरू धेरै जसो चाहिँ मुस्ताङतर्फ चाहिँ अगाडि बढिरहेको छौँ, मुस्ताङ धेरै घुमिरहेको अवस्थामा मनाङ भने मुस्ताङभन्दा पनि अझ धेरै राम्रो ठाउँ जस्तो मलाई लाग्छ। हजुर पनि एकचोटि हेर्नुहोला र हेरिसकेपछि आफ्नो धारणा पनि राख्न सक्नुहुन्छ। अब भने हामी धेरै अलमल नगरिकन सिधै आजको विषयमा प्रवेश गर्नेछौँ। तर त्योभन्दा अगाडि यदि हजुर यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु। त्यतिकै योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्न। म हजुरलाई धन्यवाद भन्न चाहन्छु। मलाई अहिले 22K फ्यामिलीभित्र पारिदिनु भएको छ र चाँडै नै मलाई 30K फ्यामिलीभित्र पारिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दै र योभन्दा अगाडिको भिडियोहरू पनि हेर्न नभुल्न र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। मुग्लिङ नागढुङ्गा सडक खण्डलाई अहिले तीन खण्डमा विभाजित गरेर सडक निर्माण कामहरू भइरहेको अवस्था छ। पहिलो खण्ड रहेको छ नागढुङ्गादेखि नौबुसेसम्म, त्यस्तै गरी दोस्रो खण्ड रहेको छ नौबुसेदेखि मलेखुसम्म र त्यस्तै गरी तेस्रो खण्ड रहेको छ मलेखुदेखि मुग्लिङसम्म। र आज पनि हामी दोस्रो खण्ड र तेस्रो खण्डको बारेमा कुराकानी गर्नेछौँ। र अहिले जे जति पनि अपडेटहरू आइरहेको छ र जे जति कुरा पनि हामी हजुरसम्म चाहिँ जानकारी गराउन खोजिरहेको छु, यो भने दोस्रो खण्ड र तेस्रो खण्डको बिचमा भएको हुँदा अहिले पनि हामी दोस्रो खण्ड र तेस्रो खण्डको बिचको कुराहरू गर्न खोजिरहेको अवस्थामा पहिलो अपडेट भने हजुरसम्म चाहिँ जुन चाहिँ मुख्य रहेको छ मुग्लिङ नागढुङ्गा सडक खण्डभित्र पर्ने मुग्लिङदेखि मलेखुसम्म भित्रको अब पुसको 7 गतेदेखि 13 गतेसम्म बन्द हुन लागिरहेको छ। यो विषयमा हामी एकैछिनपछि कुराकानी गर्नेछौँ। तर त्योभन्दा अगाडि अर्को अपडेट जुन चाहिँ कृष्णभीरबाट आएको छ यो विषयमा हामी अब कुरा गर्नेछौँ। मुग्लिङ-मलेखु सडक खण्डको कृष्णभीरमा प्राविधिकको अध्ययन टोलीले दिएको प्रतिवेदनका आधारमा मात्रै अब बिस्तारो काम हुने भएको छ। 24 वर्ष अगाडि पहिरो गएर समस्या भएको कृष्णभीरमा अहिले पनि पहिरोको जोखिम कायमै रहेपछि प्राविधिक टोलीले विस्तृत अध्ययन गरेर मात्रै के कति मात्रामा पहाड काट्ने भन्ने निर्णय हुने भएको छ अबदेखि। र 2057 साल साउनमा आएको पहिरोले कृष्णभीरमा केही हप्ता सवारी साधन चल्न बन्द भएको थियो। पुरानो सडकको क्षेत्र पुरिएपछि नयाँ स्थानबाट सडक निर्माण गरेर बाटो खुलाएको थियो भने त्यही स्थानमा सडक भाँसिएर पहिरो जान थालेपछि पछिल्लो अवस्थाको बारेमा अध्ययन गरेर मात्रै पहाड काट्ने निर्णय लिने नागढुङ्गा मुग्लिङ सडक आयोजना पश्चिम खण्डका सूचना अधिकारी इन्जिनियर सचेन्द्र मिश्रले जानकारी दिनुभएको अवस्था छ। अबको 2 महिनापछि अध्ययन प्रतिवेदन आउनेछ र त्यसपछि मात्रै के गर्ने भन्ने निर्णय हुन्छ भनेर उहाँले हामीलाई जानकारी गराउनु भएको अवस्था छ भने पहिरो रोक्न प्राकृतिक रोकथाम गरिएको अवस्था छ र बिना अध्ययन पहाड खन्दा समस्या आउन सक्छ।
त्यसैले पर्खेका छौँ। र उहाँले भन्नुभएको छ, कठिन स्थानमा विस्तार गर्न ढिलाइ विस्तार कार्य भइरहेको पृथ्वी राजमार्गको नागढुङ्गा मुग्लिङ सडक खण्ड अन्तर्गत पश्चिम क्षेत्रको विभिन्न स्थानमा ठूला पहाड भएका कारण छिटो काम गर्न समस्या भएको भनेर उहाँहरूले भन्नुभएको अवस्था छ, जुन चाहिँ मुग्लिङ नागढुङ्गा सडक खण्डको कामको ढिलाइको विषयमा। फिस्लिङ, कुरिन्टार, मुग्लिङ, मलेखु लगायतका बस्ती भएको स्थानमा सडक विस्तार गर्न कुनै पनि समस्या नभएको र अन्य स्थानमा भने ठूला पहाडहरू कटान गर्न कठिन भएको कारणले कामको प्रगति सुस्त भएको सूचना अधिकारी मिश्रले भन्नुभएको छ भने वर्षाले गर्दा असार, साउन, भदौ र असोज महिनामा काम रोकिएको थियो। 4 महिनामा साना मसिना काम भएपछि विस्तारको काम भने अघि नबढेको आयोजना कार्यालयले जानकारी दिनुभएको छ भने कार्तिक महिना लागेपछि विस्तारलाई अगाडि बढाएको थियो। मुग्लिङदेखि मलेखुसम्मको 40 किलोमिटर सडकको विस्तारको कामको निरीक्षण नागढुङ्गा मुग्लिङ सडक आयोजना पश्चिम खण्डले लिएको छ। यस कार्यालयको क्षेत्रमा 6वटा ठूला पुलको निर्माण कार्य जारी रहेको छ भने 6वटै पुलको पिलर पनि उठिसकेको अवस्था छ र डेडिकेटेड डबल लेनमा विस्तार गर्ने यो सडक मुग्लिङ नारायणगढको जस्तै चौडाइ रहनेछ भनेर उहाँले भन्नुभएको छ। भनिसकेपछि अब यदि मुग्लिङ नारायणगढ सडक खण्डको यो सडक खण्ड यदि निर्माण सम्पन्न भएर सञ्चालनमा आउँदाखेरि कस्तो देखिन्छ भनेर यदि हजुर कल्पना गर्दै हुनुहुन्छ भने कल्पना गर्नै पर्दैन। हजुर मुग्लिङदेखि नारायणगढ सडक खण्डमा यात्रा गर्नुभयो भने जस्तो अहिले त्यो सडक खण्ड देखिन्छ त्यस्तै नै अब मुग्लिङ नारायणगढ सडक खण्ड पनि त्यस्तै देखिने भएको छ र चौडाइ भने मुग्लिङ नारायणगढ सडक खण्डमा अहिले 9 देखि 11 मिटरसम्मको फराकिलो सडक निर्माण सम्पन्न भएर पनि अहिले सञ्चालनमा आइसकेको अवस्था छ। जसरी मुग्लिङदेखि नारायणगढसम्म पुरै डेडिकेटेड डबल लेनमा नै सडक विस्तार भएको अवस्था छ भने तर मुग्लिङ नागढुङ्गा सडक खण्ड भने डेडिकेटेड डबल लेन मात्र नभइकन ठाउँ अनुसार चाहिँ लेन पनि बढी हुने भएको छ। बजार क्षेत्रमा भने 4 लेनको निर्माण गरिनेछ र साँगुरो स्थानमा भने कम्तीमा पनि 9 मिटर जति फराकिलो बनाइनेछ र अन्य स्थानमा भने 4 लेनको बनाइने गरी दायाँ बायाँको अवरोध हटाउने काम भइरहेको सूचना अधिकारी मिश्रले जानकारी दिनुभएको छ भने र अहिलेसम्म निर्माणको प्रगति हेर्दा करिब 17% सम्पन्न भएको छ भने चितवनतर्फ 17 किलोमिटर र धादिङतर्फ भने 22 किलोमिटरको सडक स्तरोन्नति गर्ने पश्चिम क्षेत्रको कार्यक्षेत्रमा परेको अवस्था छ। नागढुङ्गादेखि मुग्लिङसम्मको 95 किलोमिटर सडक स्तरोन्नति भइरहेको छ भने पश्चिम क्षेत्रमा भने 40 किलोमिटरको काम भइरहेको अवस्था छ र बाँकी धादिङ कार्यालयले हेर्ने गरी विभाजन गरिएको छ। पश्चिम क्षेत्रका लागि शर्मा ZICG जेबीले सडक विस्तार र स्तर उन्नति गर्ने ठेक्का पाएको छ भने यो खण्डमा पुल निर्माणको लागि सोही कम्पनीसँग सम्झौता पनि भएको छ। गोमती, चरौदी, खटौती, हुग्दी, मौवा र बारपाङ खोलामा पनि नयाँ पुल बन्दैछ भने यो खण्डमा 10 ठाउँमा आकाशी पुल निर्माण गरिने भएको छ। मलेखु, शीतल बजार, बेनीघाट, विशालटार, मजिमटार, फिस्लिङ, कुरिन्टार, लेवाटार, रमाइलो डाँडा र मुग्लिङमा आकाशे पुल निर्माण गरिने छन् भने यस क्षेत्रको ठेक्का सम्झौता अनुसार 4 अरब 80 करोड रुपियाँको लागतमा अहिले निर्माण भइरहेको अवस्था छ। मुग्लिङ नारायण सडक खण्डको पहाड काट्दा पहिरोको समस्या भएकोले यस क्षेत्रमा भने यानि कि मुग्लिङ नारायण सडक खण्डमा भने पहाडलाई भन्दा पनि त्रिशुली नदीको भागलाई सकेसम्म पर्खा लगाएर सडक फराकिलो बनाउने कामलाई नै प्राथमिकता दिने आयोजनाले जानकारी गराउनु भएको अवस्था छ। र अब भने हामी मुग्लिङ नारायण सडक खण्डको मुग्लिङ नौबिसे खण्डमा पुस 7 गतेदेखि जुन किसिमको बन्द हुन गइरहेको छ त्यो विषयमा अब हामी कुराकानी गर्नेछौँ। पृथ्वी राजमार्गको मुग्लिङ नौबिसे खण्ड पुस 7 गते आइतबारदेखि एक साता आंशिक रूपमा बन्द हुने भएको छ। आंशिक भनेपछि पुरै होइन, अब केही समयको लागि बन्द हुन लागिरहेको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय धादिङले दिएको जानकारी अनुसार नौबिसे मुग्लिङ खण्डको पोखरी भिर र विशालटारमा चट्टान काटी मोड सुधार गर्नुपर्ने भएकोले जिल्ला सुरक्षा समिति धादिङको मिति 2081 पुस 3 गतिको निर्णय अनुसार पुस 7 गतेदेखि आइतबारदेखि 13 गतेसम्म दिउँसोको 11 बजेदेखि 2 बजेसम्म यानि कि दैनिक 3 घण्टा सवारी सञ्चालनमा रोक लगाउने भएको छ। अब दुई स्थानमा काम गर्नुपर्ने भएकोले नौबिसेबाट गजुरी छिर्ने ठूला सवारी साधनहरू भने गल्छी बैरेनीमा र त्यस्तै गरी साना सवारी साधन भने चरेखेतमा रोकिन्छ भने त्यस्तै गरी अब मलेखुबाट नौबिसे छिर्ने ठूला सवारी साधनहरू भने चालिसेमा र त्यस्तै गरी हलुका सवारी साधनहरू भने घाट बेसिनमा रोकिने भएको छ। र यो भने पोखरी भिर कटान गर्नको लागि यस ठाउँमा सवारी साधन रोक्ने प्रक्रिया भयो। अब अर्को प्रक्रियाको कुरा गर्नुपर्दा जुन किसिमको विशालटारमा रहेको छ उक्त पहाड काट्नको लागि सवारी साधन कहाँ कहाँ रोकिन्छ भन्दाखेरि मुग्लिङबाट मलेखु छिर्ने ठूला सवारी साधन भने मजिमटारमा र त्यस्तै गरी हलुका सवारी साधन भने चरौदी बजारमा रोकिन्छ भने अब यता मलेखुबाट मुग्लिङतर्फ छिर्ने भारी सवारी साधनहरू भने बेनीघाट बजारमा रोकिन्छ र त्यस्तै गरी हलुका सवारी साधनहरू भने विशालटारमा रोकिने भएको छ। र यो जुन किसिमको सवारी साधन रोकिएको छ, यो रोकिएको समयमा भने सवारी साधन रोक्दा र सवारी चलाउँदा भने एकदम कडाइका साथ आफ्नो लेनमा अनुशासन कायम राख्न पनि जिल्ला ट्राफिक कार्यालयले धादिङले अनुरोध गरेको अवस्था छ है त। र त्यस्तै गरी अब हजुरलाई चाहिँ यो सडक खण्डको बन्दको विषयलाई लिएर जुन किसिमको सूचना प्रकाशित गरिएको थियो, यो सूचना भने मैले स्क्रिनमा राखेको छु। हजुर चाहिँ स्क्रिनसटमा राख्न सक्नुहुन्छ ताकि हजुरलाई चाहिँ यस सडक खण्डमा यात्रा गर्नलाई हजुरलाई चाहिँ सजिलो हुनेछ। अब जुन किसिमको यो सडक नै बन्द गरेर सवारी साधनलाई रोकेर चाहिँ जुन किसिमको पाट कटान गरिन्छ, यो पाट चाहिँ कसरी कटान गरिएको र कुन ठाउँमा हो भनेर थाहा पाउनको लागि भने हजुरले पुस 7 गते पछिको अपडेट भिडियो हेर्न नछुटाउनुहोला। उक्त अपडेट भिडियोमा पक्कै पनि हामी जुन किसिमको पाट कटान गरिन्छ, कसरी कटान गरिन्छ, सवारी साधनहरू चाहिँ कुन कुन ठाउँमा रोकिन्छ, उक्त ठाउँमा गएर नै हामी हजुरसम्म चाहिँ दृश्यसहितको अपडेट भिडियो लिएर आउनेछौँ। र सँगसँगै मुग्लिङदेखि मलेखुसम्मको विस्तृत रूपमा कुराकानी गर्नुपर्दा मुग्लिङबाट मलेखुसम्म वास्तवमा 39 किलोमिटर रहेको छ भने र यस खण्डमा भने चार ढङ्गले अहिले सडक विस्तार गरिएको भनेर हामीलाई जानकारी आएको छ। र निकै साँघुरो र भित्तो काट्न एवं पर्खाल उठाउनको लागि कठिन ठाउँमा भने 2 लेन अर्थात् 9 मिटरको फराकिलो सडक बनाइनेछ भने उकालो ठाउँमा भने 3 लेन अर्थात् 12 मिटरको हुने हामीलाई जानकारी आएको छ। झन्डै 1.5 किलोमिटर सडक यस्तो ठाउँमा पर्छ भने बजार क्षेत्र कुरिन्टार, चरौदी, विशालटार, चुमिटार, मजिमटार लगायतका करिब 6 किलोमिटर क्षेत्रमा भने 4 लेन अर्थात् 18 मिटर फराकिलो सडक बनाइनेछ। मोगलिङ, बेनीघाट र मलेखु बजार भने 6 लेन अर्थात् 26 मिटर फराकिलो सडक बनाइनेछ भनेर हामीलाई जानकारी आएको छ भने 1 किलोमिटरभन्दा बढी क्षेत्रमा फराकिलो सडक बनाउन लागि अवस्था छ। मुग्लिङ नागढुङ्गा सडक खण्डमा काम ढिलाइ हुनुको अर्को कारण भनेको भारतीय परामर्शदाता कम्पनीले तयार गरेको विस्तृत अध्ययन प्रतिवेदनमा तथ्याङ्क गलत भएपछि सुधार गरेर पुनः तयार गर्दा थप 6 महिना काम गर्न नपाएकोले कामको प्रगतिमा कमी आएको भन्ने पनि रहेको छ भने विश्व ब्याङ्कको सहयोगमा सडक निर्माण थालिएको हो भने जुन किसिमको यो मुग्लिङ नागढुङ्गा सडक खण्ड रहेको छ, यो सडक खण्ड भने राजधानी बाहिरिने र प्रवेश गर्ने प्रमुख सडक भएकोले उच्च सवारी साधनको चापको बावजुद पनि काम गर्नुपर्ने भएको कारणले चाहेर पनि तीव्र गतिमा काम गर्न नपाएको भनेर निर्माण कम्पनीले दाबी पनि गरिएको अवस्था छ। अब भने हामी आजको अपडेट भिडियोको अन्तिम अन्तिम अवस्थामा छौँ। अब पुस 7 गतेपछि सडक बन्द गरेर उक्त पाट कसरी कटान गरिन्छ भनेर हेर्न चाहनुहुन्छ भने कृपया कमेन्ट गर्नुहोला। त हजुरले कमेन्ट गरिसकेपछि हामी पक्कै पनि हजुरले भनेको जस्तै उक्त ठाउँमा गएर जुन किसिमको पाट काटिन्छ बन्द गरेर उक्त पाट कटान गरेको दृश्यसहितको हामी अपडेट भिडियोमा पक्कै पनि भेट्नेछौँ। र यसपछिको अर्को अपडेट भिडियो भने मुग्लिङ पोखरा सडक खण्डको आउनेछ, कृपया उक्त अपडेट भिडियो पनि हेर्न नभुल्ला। यदि हजुर यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला, छेउको घन्टी ट्याङ लगाएर बजिदिनुहोला। त्यसै गरी योभन्दा अगाडिको अपडेट भिडियो पनि हेर्न नभुल्ला। हजुरलाई आजको अपडेट भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन पनि नभुल्न। अब पनि हामी अर्को अपडेटका साथ भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि सुरक्षित रहनुहोस्। धन्यवाद। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा पनि हजुरलाई फेरि पनि धेरै धेरै धन्यवाद भन्दै जय चन्द्र सूर्य।